भगवान की। पहिला पारायण हुनेछ, तत्पश्चात कथा हुनेछ। पञ्चचत्वारिंश सर्गः। विश्वामित्र वचः श्रुत्वा राघव स लक्ष्मण विस्मयं परमं गत्वा विश्वामित्रमथाब्रवीत्। अद्भुतमिदं ब्रह्म कथितं परमं त्वया गङ्गावतरणं पुण्यं सागरस्य पूरणम्। क्षणभूते सवै रात्रिं संवृतेयं परन्तप इमां चिन्ततयो सर्वां निखिलेन कथं तव। तस्या सा सर्वरी सर्वा मम सौमित्रिणा सह जगामं चिन्तयानस्य विश्वामित्र कथं शुभाम्। तत प्रभाते विमले विश्वामित्र तपोधनम् उवाच राघवे वाक्यं कृतान्निकमरिन्दमः। गत भगवती रात्रि श्रोतव्यं परमं श्रुतं राम सरितां श्रेष्ठां पुण्यां त्रिपथ गवां नदीं। नौरेयं च सुखतीर्णा ऋषीणां पुण्यकर्मणा भगवन्तमिह प्राप्तं ज्ञात्वा त्वरितमागता। तस्य पदवचनं श्रुत्वा राघवस्य महात्मना सन्तारं कारयामास स ऋषिसङ्गस्य कौशिक। उत्तरं तीरमासाद्य सम्पूज्य ऋषिगणं ततः गङ्गाकुले विशिष्टानां विशालं सदृशुपुरीं। ततो मुनिवरस्तूर्णं जगामं सह राघव विशालं नगरी रम्या दिव्यं स्वर्गपमां तदा। अथ राम महाप्राज्ञो विश्वामित्र महामुनिं प्रपच्छं प्राञ्जलिर्भूत्वा विशालामुत्तमं पुरीं। कतमो राजवंशोऽयं विशालायं महामुने श्रोतुमिच्छामि भद्रं ते परं कौतूहलं हि मे। तस्य सवचनं श्रुत्वा रामस्य मुनिपुङ्गवाख्यातं तत्समारेभे विशालाय पुरातनम्। श्रुतायां रामशक्रस्य कथां कथयत श्रुतां तस्मिन् देशे तयद्वृत्तं शृणु तत्त्वेन राघव। पूर्वं कृतयुगे रामं दिते पुत्र महाबला अदिते महाबला वीर्यवन्त सुधार्मिका। देशासेन रव्याग्रं बुद्धिरासीन्मात्मनम् अमरा बीजरा शैव कथं श्यामो निरामया। तेषां चिन्तयस्तत्रं बुद्धिरासीत् विपश्चित क्षीरोदमथनं कृत्वा रसं प्राप्य वै तत्र वै। ततो निशितमथनं रक्तं कृत्वा तवासुकिं मन्थानं मन्दरं कृत्वा ममन्थुमित तौजस। अथ वर्षसहस्रेण तथा सर्वशिरांसि च भवन्तो अतीतं विषं तद्दुर्मर्ष शनैशिला। उत्पाताग्निसङ्काशम् हलाहल महाविषं तेन दग्धं जगतः सर्वं देवासुरा मानुषम्। अथ देव महादेवं शङ्करं शरणार्थिन जग्मं पशुपतिं रुद्रं त्राहि त्राहीति तुष्टुभु। एवमुक्तो ततो देवैर्देवदेवेश्वर प्रभु प्रादुरासि ततो त्रैव शङ्करचक्रधरो हरि। उवाचैनं कृत रुद्रशूलधरं हरि दैवमे मथ्यमानो तु तत्पूर्वं स्वमुपस्थितं। तत त्वदीय सुरश्रेष्ठ सुराणामग्रतो हि तद् अग्रपूजामिह स्थित्वा गृहाणेदं विषं प्रभो इत्युक्ता च सुरश्रेष्ठ तदैव त्रैवान्तरधीयत। देवानां भयं श्रुत्वा वाक्यं तु साङ्गिण देवानां विसृज देवेशो जगाम भगवान् हरि। ततो देवर्षि सर्वे ममन्थु रघुनन्दन। प्रविवेश पातालं मन्थं पर्वतोत्तमं गतो देवा गन्धर्वा तुष्टु मधुसूदन। तं गति सर्वभूतानां देवेशं दिवौकसं पालयामास महाबाहो गिरिमुद्धरमर्हसि। इति श्रुत्वा ऋषिकेशं कामठं रूपमास्थितं पर्वतपृष्ठतः कृतं शिष्टे तत्र ददौ हरि। पर्वताग्रे तमां लोकानाम् अस्तमाग्रेण केशव देवानां मध्ये तथित्वा ममन्त पुरुषोत्तम। अथ वर्षसहस्रेण आयुर्वेदमयं पुमाम् उत्तिष्ठ सुधर्मात्मा सदण्ड सकमण्डलु। पूर्वं धन्वन्तरीर्नाम अप्सरा सुवर्चस अप्सुमन्वर्धनादेय रमन् तस्मात् वीरस्त्रिय उपसु मुनिश्रेष्ठ तस्माद् अप्सरो भवते षष्टिकोट्या भवांस्तासम् अप्सराण सुवर्चसाम्। असङ्ख्ये आस्तु काकुत्स्थं यस्यास्तं परिचारिका न तास्म प्रतिगृह्णाति सर्वे देवा देवदानवा। अप्रगृहाण देवाता सर्वै साधारण स्मृता वरुणसुतया कन्या वारुणै रघुनन्दन। उत्पातत महाभागा मार्गमाणाग परिग्रहा। दिते पुत्रा चया रामं जगृह्यु वरुणात्मजम्। अदिते सुसुता वीरं जगृषुतामनिन्दताम्।
आसुरिण तदैवेतं सुरास्तेना दिते सुतारिष्टा प्रमुदिता शासन वारुणी गृहतांसुरा उच्चैश्रवाय मेदं मणिक्यानमकौस्तुभामुदितान्न नरश्रेष्ठो तथैमामृतमुत्तमम् अथ तस्य तयोरा कृते राम महानासित कुलक्षय अदितेस्तु ततः पुत्रा दितिपुत्रा नदीययन् युद्धमासीत् महाघोरां वीरत्रैलोक्यमनोहरं यदा भयक्षयं गतं सर्वं तथा विष्णुर्महाबल अमृतं सोहरत पूर्णं मायया यस्तमोहिनीं ते गताभिमुखं विष्णुमक्षरं पुरुषोत्तमं संस्पृशो तदा युद्धे विष्णुना प्रभविष्णुना अदितेरात्मजा वीरादिति पुत्रा निवगिरे। अस्मिन् घोरे महायुद्धं दैत्यादित्ययोर्भृशं निहत्य दितिपुत्रास्तु राज्यं प्राप्त पुरन्दर ससासमोदितो लोकान् सरसि सङ्घान् सचारणान् ससासमुदितो लोकान् सरसि सङ्घान् सचारणान्। हरि ओम तत्सदे। इत्यर्षे श्रीमद् रामायणे वाल्मीकि आदिकाव्ये बालकाण्डे 45 सर्ग। हरि ओम तत्सद, हरि ओम तत्सद, हरि ओम तत्सद।
रघुनाथ
नन्दन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनन्दन राघव राम हरे, सिया राम हरे, सिया राम हरे।
सबै नराख्नु त्यसलाई।
रघुनन्दन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनन्दन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनन्दन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनन्दन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनन्दन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनन्दन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनन्दन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनन्दन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनन्दन राघव राम हरे, सिया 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 राम हरे। बोलिए सियावर रामचंद्र की, काष्ठ भैरव भगवान की, सागु नारायण भगवान की। अब हामीहरूले कथा आरम्भ गर्न लागेका छौँ कि हामी वाल्मीकि रामायण हामीले आरम्भ गरेका छौँ। बालकाण्डमा हामी रहेका छौँ। हामीले योभन्दा पहिलाको सोमबारमा जय जगतजननी अहिले पावन चरित्र देवीको पावन पर्व चलिराखेको छ नवरात्र।
अबेलै भएछ नि त्यहाँ।
यो पावन अवसर कसरी त भने भगवान देवीको नवरात्रिको अवसर छ, भगवान रामका कथा चलिराखेको छ। यो नै दिव्य छ, परम पवित्र छ। किनभने नवमी तिथि देवीको पनि तिथि हो। देवी प्रकट हुनुभएको नवमी तिथिमा र राम प्रकट हुनुभएको पनि त्यही तिथिमा। त्यसै हुनाले नवमी तिथि नै पवित्र छ। यो अत्यन्तै परम पवित्र छ। बोलिए दुर्गा माता की। नवरात्र पनि चार किसिमका छन्। अहिले कालरात्रि चलिराखेको छ। कृष्ण अष्टमीमा मोहरात्रि, जुन भगवान श्रीकृष्णको प्राकट्यको समयको रात्रि मोहरात्रि, भगवान शिवको प्राकट्यको समय शिवरात्रि, तीनटा भए। अब हाम्रो दीपावलीको समयमा लक्ष्मी पूजा हुन्छ, त्यति बेला सुखरात्रिको समय आउँछ। लक्ष्मी पूजाको रात्रिलाई सुखरात्रि भनिन्छ। जम्मा चारवटा रात्रि छन्, त्यसमध्येमा यो दशैं र तिहारमा एक एकवटा रात्रि छन्। सुखरात्रि तिहारमा पर्छ, अहिले कालरात्रि पर्छ। अब नवरात्रको समय छ, त्यसै हुनाले अब हामीहरू पुगेका छौँ यो बालकाण्डमा। सगरको चरित्र पश्चात, सगर पश्चात भगीरथ राजा हुनुभएको छ। उनै भगीरथले आफ्ना पितृहरू सम्पूर्ण 60,000 आफ्ना पितृहरू कपिलदेवका आश्रममा जलेर खरानी भएका थिए। पृथ्वी तलमा गङ्गा अवतरण गर्नुभएको प्रसङ्ग छ। गङ्गा अवतरण गर्ने बेलामा ती गङ्गाका 7वटा धारा बनेका छन्। भगवान शङ्करका शिरबाट निस्किसकेपछि ती गङ्गाले 7 धारा बहाइन्। त्यो प्रसङ्ग बताइसकेपछि अब यहाँ के आएको छ प्रसङ्ग भने समुद्र मन्थनको प्रसङ्ग छ। भगवान रामलाई विश्वामित्रले यी सम्पूर्ण कथा बताइराख्नु भएको छ। अब विश्वामित्र भन्नुहुन्छ कि हे राम, हे लक्ष्मण, विश्वामित्र वचः श्रुत्वा राघव स लक्ष्मण विस्मयं परमं गत्वा विश्वामित्र मथाब्रवीत्। अब विश्वामित्र भन्नुहुन्छ, हे राम, अद्भुतमिदं ब्रह्मं कथितं परमं त्वया गङ्गावतरणं पुण्यं सागरस्यापि पूरणं। सगरको चरित्र मैले सुनाइसकेको छु। हे राम, अब यो अद्भुत चरित्र छ, किनभने अब के भएको छ त पूर्वकालमा भने पूर्व कृतयुगे राम द्वितीय पुत्रा महाबला अदितेश्च महाभागा वीर्यवन्त सुधार्मिका। अब यहाँ भन्नुहुन्छ विश्वामित्रले, हे राम, हे लक्ष्मण, कि सत्ययुगमा दितिका पुत्र चाहिँ अत्यन्तै बलवान भए। दिति भनेका दैत्यकी माता दिति, देवताकी माता अदिति। अदिति भनेकी अभेद बुद्धि, जसको बुद्धि अभेद छ, भेद गर्न कुनै पनि कुरामा अलिकति पनि भेद गर्दैन, त्यो बुद्धि रहनेवाली अदिति। अदितिबाट देवताको जन्म भएको छ। दिति भनेकी भेद बुद्धि, यो तेरो यो मेरो, त्यस्तो बुद्धिवाली दितिबाट दैत्यको जन्म भएको छ। 60 महादैत्यहरूको वर्णन छ, जुनसुकै पुराणमा पनि वर्णन गरिएको छ। र यहाँ दितिपुत्र महाबल भए, अत्यन्तै बलशाली भइसकेपछि अब अदितिलाई चिन्ता पर्यो। अब चिन्ता परेको छ। ततस्तेषां नरक व्याघ्र बुद्धिराशिन महात्मनाम अमरा विजराशैव कथम स्यामु निरामय। अब के गर्नु पर्यो त भने दैत्यका गुरु हुनुहुन्छ शुक्राचार्य। शुक्राचार्य भगवान शङ्करका लिङ्गबाट प्रकट हुनुभएको श्री शिव महापुराणमा विस्तृत रूपमा छ। त्यसै हुनाले शुक्र मार्गबाट प्रकट भएका हुनाले शुक्राचार्य आचार्य गर्नुभयो त आचार्य हुनुभयो, शुक्र मार्गबाट निस्किनु भएको हुनाले शुक्राचार्य। सम्पूर्ण मृत्यु सञ्जीवनी विद्या भगवान शङ्करले शुक्राचार्य, दैत्यका गुरु शुक्राचार्य बाहेक अरू कसैलाई दिनुभएको छैन। देवगुरु बृहस्पतिलाई त्यो मृत्यु सञ्जीवनी विद्या आउँदैन। मृत्यु सञ्जीवनी विद्या भनेको जति पनि मर्छन् मरेकालाई जियाउन सक्ने शक्ति दैत्य गुरुमा छ, देवगुरुमा छैन। अब देवताहरू अजर अमर हुन चाहेका छन्। अमरा विजरा शैव कथम श्यामो निरामया तेषां चिन्तयतां तत्र बुद्धिरासित विपश्चिताम्। अब सम्पूर्णलाई अजर अमर हुने इच्छा छ। सम्पूर्ण 14 रत्न समुद्रमा गिरेका छन्। अब 14 रत्न मध्ये अमृत पनि पर्छ। अब अमृत खाने इच्छा भयो। अमृतको काम के हो त भने अमृतले बुद्धि सुधार्ने होइन, बुद्धिमान विद्वान बनाउँदैन अमृतले। अमृतले को काम हो त्यो पान गरिसकेपछि रोग लाग्दैन, भोक पनि लाग्दैन, रमाइलो हुन्छ, निरोगी होइन्छ, रोग लाग्दैन, भोक लाग्दैन र शोक हुँदैन। अमृतको काम तिनटा मात्रै हो। त्यसै हुनाले भागवतको महात्म्यमा छ कि स्वर्गको अमृतको कलश लिएर स्वर्गका देवताहरू भन्न लागे कि हे परीक्षितलाई यो अमृत पिलाऊ, यो अमर कथा जुन भागवत छ त्यो कथा चाहिँ हामी पान गरौँ। तब अब ब्रह्माजीले भन्न लाग्नुभयो कि विचार गर्नुभयो कि देवताहरूमा भक्ति शून्य छ, परीक्षितमा त भरिपूर्ण भक्ति छ, भक्ति शून्य भएकालाई त सुनाउन मिल्दैन। त्यसै हुनाले भक्ति शून्य भएको हुनाले देवताहरूलाई यो जुन अजर अमर जुन कथा, जुन अमर कथा छ, अमर कथा सुनाइएन त्यहाँ। त्यसै हुनाले अब यहाँ समुद्र मन्थन गर्ने विचार गर्नुभयो। समुद्र मन्थन गर्नका लागि तयार हुन लाग्यो। त के के तयारी गर्नु पर्यो त समुद्र मन्थन गर्दा? दैत्य राजा बलि हुनुहुन्छ। क्षीरोद मथनम कृत्वा रसं प्राप्स्याम रत प्राप्स्याम तत्र वै ततो निश्चय मथनम वक्त्रो कृत्वा त बासुकीम। मथन गर्नका लागि त बासुकी नागलाई पनि लोभ देखाउनु पर्यो। अब बासुकी नागलाई लोभ देखाइएको छ कि हे बासुकी नाग, तैँले पनि अमृतको भाग पाउनेछस्। अब बासुकी नागले नेति बन्नका लागि मान्यो, नेति बनाउनु पर्यो। नेति हुन्छ नि, मै तुलाउने बेलामा त्यो मदानीमा नेति राखिएको हुन्छ। अहिले त त्यो नेति भन्ने पनि शब्द त्यो शब्दको अर्थ थाहा हुँदैन। अब नेति हुन्छ, मदानीमा नेति जडान गरिएको हुन्छ त्यहाँ। जब मन्थन गर्नका लागि मदानी मन्दराचलको मदानी बनाइएको छ। ततो निश्चिन्त मथनम योक्त्र कृत्वा च बासुकीं मन्थनम मन्दरम कृत्वा ममन्थु रतिमौ तौजसम। अब क्षीरोद मन्थन गर्नका लागि सबै तयारी भएको छ कि 1000 वर्षसम्म मन्थन भएको छ। त्यो त 1000 वर्षसम्म मन्थन भयो त्यो जुन समुद्र मन्थन छ कि अथ स वर्ष सहस्रेण यत्रोक्त सर्प शिरांसिन बमन्तो ती विषम तत्र तदृशुर्दशनै शिला। अब के हुन्छ त भने बासुकी नाग जब बन्न त थाले, तर बनिसकेपछि नेतीमा दुईपट्टि त तान्न पर्यो। तान्नका लागि एउटा नेतीमा देवता, अर्कोपट्टि दैत्य। अब बस्न त दुवैजना नेति तान्नका लागि त तयारी भए, तर पहिला के भयो त भने सर्पको पुच्छरपट्टि बसेका थिए दैत्य, त्यो बासुकी नागको पुच्छरपट्टि बसेका थिए। हामी पनि त एउटै वंशका हौँ, हामी चाहिँ यो पुच्छरपट्टि अमङ्गल हुन्छ, यो अमङ्गलपट्टि हामी बस्दैनौँ, हामी शिरपट्टि बस्छौँ। अब ती दैत्यहरू सम्पूर्ण शिरपट्टि बस्न लागे। बेला बेलामा त्यहाँबाट विष वार वार त्यो सर्पको मुखबाट, बासुकीका मुखबाट सर्पको विष निस्किन्थ्यो। तिनीहरू त मूर्छित हुन्थे बेला बेलामा। त्यो नेति तान्ने बेलामा एकपट्टि साइडमा दैत्य छन्, मुखपट्टि साइडमा दैत्य छन्, पुच्छरपट्टि देवता बसे। अब मन्थन हुन लाग्यो। उत्पाताग्नि सङ्काशम हलाल महाविषम तेन दग्धम जगत सर्वम सदेवासुरमानुषम। अब के भयो त भने उत्पात हुन लाग्यो त्यहाँ त अग्नि समानको हलाहल विष निस्कियो। सबैभन्दा पहिला त्यो अमृत मन्थन गर्ने क्रममा मन्दराचल पर्वत पहिला त यहाँ त त्यो प्रसङ्ग छैन, भागवतमा छ विस्तृत रूपमा समुद्र मन्थनको प्रसङ्ग, यहाँ त संक्षेपमा छ। त त्यति बेला मन्दराचल जब मन्थन गर्दै थिए त्यति बेला त्यो समुद्र, त्यो मन्दराचल पर्वत त धसिन पो थाल्यो। धसिन थालिसकेपछि भगवानले कच्छप अवतार लिएर कछुवाको डढाल्लामाथि त्यो मन्दराचल ल्याएर फेरि त्यो समुद्रमाथि राखिएको छ र फेरि पुनः मन्थन भयो। किनभने भगवान गणपतिको ध्यान आराधना नगरेका हुनाले त्यस्तो विघ्न पर्यो। भोलि कच्छप भगवान की। तत्पश्चात हलाल विष निस्कियो, सारा सम्पूर्ण जगत नै डराउन लाग्यो। देव असुर मानिसहरू सम्पूर्ण डराउन लागे, भयभीत हुन लागे। अथ देवा महादेवम शङ्करम शरणार्थिन जग्मुम पशुपतिम रुद्रम त्राहि त्राहि ति तुष्टुभु। हे भगवान तुष्टुभु, हजुर खुसी हुनुहोस्। हे भगवान, हे रुद्र, हे पशुपति, हे शङ्कर, हामी त्राहि माम त्राहि माम छौँ, हामी अत्यन्तै दुखी छौँ, हाम्रो रक्षा गर्नुहोस्। यो विष हलाल विषले त सम्पूर्ण जलाउन थाल्यो। एवं मुक्तस्ततो देव देव देवेश्वर प्रभु प्रादुरासि तत्रैव शङ्खचक्र धरो हरि। शङ्खचक्र गदाधर भगवान, शङ्खचक्र गदाधर भगवान अब हरि श्री हरि प्रकट हुनुभएको छ। श्री हरि प्रकट भएर श्री हरिले पनि उनै भगवान रुद्रको आराधना गर्नु भइसकेपछि भगवान शङ्कर अत्यन्तै, भगवान शङ्करको नाम एउटा नाम हो आशुतोष। आशु भनेको छिटै, तोष भनेको प्रसन्न हुने, छिटै प्रसन्न हुने भगवान शङ्कर। भगवान शङ्करका नाम के छ? भोला। भोला भनेको अत्यन्तै सोझो। कसरी सोझो त भने भगवान शङ्करले वृकासुरले पत्नी मागेको थियो, पत्नी नै दिएर पठाउनु भयो भगवान शङ्करले, पार्वती नै दिएर पठाउनु भएको छ। भगवान शङ्कर बराबरको भोला अर्को छैन, सम्पूर्ण देवताका पनि देव हुनुहुन्छ। त्यसै हुनाले भगवान शङ्कर महादेव हुनुहुन्छ। अब शूलधरम हरि यहाँ भन्न लाग्नु भएको छ कि यहाँ अब नारायणले अद्भुत स्तुति गरिसकेपछि हलाहल त्यो विष जग्रास भनेको पान गर्न लाग्नुभयो। अब कसरी पान गर्ने त? अद्भुत छ भगवान शङ्करको महिमा, बताएर साध्य छैन कि भगवान शङ्करका इष्टदेव भगवान राम हुनुहुन्छ। अब हृदयमा राम हुनुहुन्छ, त्यो विषलाई हृदयमा पुर्याउँ त रामलाई डाह हुन्छ, जगतमा राखौँ त जगतको नाश हुन्छ, जगतमा अग्नि समान भएको छ त्यो विष। अब भगवान शङ्कर हलाहलम विष घोरम सञ्जग्रास ग्रास प्रिमृतोपमम देवान विसृज्य देवेशो जगाम भगवान हर। भगवान शङ्करले अब त्यो विषलाई भगवान शङ्करले आफ्नो कण्ठमा धारणा गर्नुभएको छ। नीलकण्ठ भगवान की। त्यो कण्ठमा धारणा गरिसकेपछि भगवान शङ्करको त्यो त स्वभाव पो बन्यो र भगवान शङ्करले त्यो विषलाई हृदयमा पुर्याउँदा रामलाई दुःख हुन्छ, जगतमा राख्न पनि सक्नु भएन। पान गर्दा त्यो विष बाहिरपट्टि देखिन लाग्यो। विष बाहिर देखेको हुनाले त्यस दिनदेखि भगवान शङ्करलाई जलाभिषेक गर्ने चलन चल्यो। किनभने भगवान शङ्करलाई अत्यन्तै डाह भयो, छटपट्टि पर्यो त्यो विषले गर्दा। त्यसै हुनाले भगवान शङ्कर जलधारा प्रियो शिव, नमस्कार प्रियो भानु। भानु भनेका सूर्य चाहिँ नमस्कार गर्नाले प्रसन्न हुनुहुन्छ। अलङ्कार प्रियो विष्णु। भगवान नारायणलाई जति सक्यो श्रृङ्गार गरेर आफ्ना घरमा नारायण हुनुहुन्छ भने श्रृङ्गार गर्दा मात्रै नारायण प्रसन्न हुनुहुन्छ। सफा चाहिन्छ, श्रृङ्गार गर्नुपर्छ नारायणलाई। त्यसै हुनाले अब भगवान नारायणले पनि स्तुति गर्नु भइसकेपछि विष पान गर्नुभयो भगवान शङ्करले। सबैले जय जयकार गरे। जय जयकार गरिसकेपछि अथ वर्ष सहस्रेण आयुर्वेदमयं पुमान उत्तिष्ठ सुधर्मात्मा सदण्ड सकमण्डलुम। अब यहाँ चाहिँ अब यसपछि नै यहाँ बताइएको छ कि धन्वन्तरी भगवान प्रकट हुनुभएको छ कमण्डलु सहित। कमण्डलु सहित धन्वन्तरी भगवान प्रकट हुनुभयो। सबैले जय जयकार मनाउन लागे। बोलिए धन्वन्तरी भगवान की। त्यो समुद्र मन्थन गर्दा निस्कने क्रम पनि यो भागवतको भन्दा पृथक खालको छ, किनकि यो आदि काव्य हो। वाल्मीकिले सबैभन्दा पहिला काव्य वाल्मीकिले लेख्नु भएको हुनाले यसको क्रम फरक खालको छ। अब त्यसपछि के भयो त भन्दा अप्सराहरू प्रकट भएका छन्। भागवतमा अप्सरा प्रकट भएको प्रसङ्ग छैन। अब यहाँ अप्सु निर्मथना देव रमा तस्मा परस्त्रिय उपस्तुर मनुश्रेष्ठ तस्मात् अप्सररो भवन। अप्सरा पनि कति प्रकट भएका छन् त भने यहाँ त साध्य छैन कि 60 करोड अप्सरा प्रकट भए। त्यो समुद्र मन्थन गर्दा धन्वन्तरी पश्चात 60 करोड अप्सरा प्रकट भएका छन्। षष्ठी कोट्योत भवांस्तासा अम अप्सराणां सुवर्चसाम असंख्येयास्तु काकुस्थ यास्तासाम परिचारिका। त्यो 60,000 यो 60 करोड भन्दा पनि बढी अझै बढी अझै कति कति परिचारीहरू ती गणना गरेर पनि साध्य छैन। यस्तासाम परिचारी असंख्य आस्तु काकुस्थ, हे काकुस्थ, यी असंख्य प्रकट भएका छन्। न तास्मा प्रतिगृह्णाति सर्वे देवा न दानवा अप्रतिग्रहणा देवास्ता वै साधारण स्मृता। कि ती सम्पूर्ण अप्सराहरू जुन देव लोकमा जाँदा भए र ती सम्पूर्ण ती साधारण खालका थिएनन्, ती त सामान्य खालका अप्सरा थिए। सामान्य भनेको चाहिँ शास्त्रमा, यहाँ शास्त्रमा वर्णन गरिएको चाहिँ साधारण भन्यो भने त्यो चाहिँ विशेष हुन्छ। साधारण भनेको व्यापक, साधारणलाई व्यापक भनिन्छ। विशेष भनेको विशेष प्रकारले शोधन गरिएकोलाई विशेष भनेर बताइएको छ। विशेष भनेको सानो, साधारण भनेको ठुलो, व्यापक। जस्तै प्रकारले काठ हुन्छ, काठमा अग्नि हुन्छ, त्यो सामान्य अग्नि भनेर बताइन्छ। काठभित्र अग्नि हुन्छ, प्रत्येक काठमा अग्नि हुन्छ, अग्निको वास हुन्छ। र त्यो काठलाई, दुईटा काठलाई जब रगडिन्छ, रगडेर त्यहाँबाट जुन अग्नि प्रकट हुन्छ त्यो चाहिँ विशेष अग्नि हो, त्यो विशेष अग्नि हो। त्यस्तै प्रकारले सामान्य बुद्धि त हामीसँग छ, अहिले छ, सामान्य बुद्धि छ। त्यो बुद्धिलाई परिष्कृत गरेर शोधन गरिसकेपछि विशेष बुद्धि बन्दछ। त्यही विशेष बुद्धिले त्यही बुद्धि नजिक भएको आत्मालाई जान्दछ, नत्र जान्दैन। त्यो बुद्धि मलिन बुद्धिले त्यो आत्मालाई देख्नै सक्दैन। जस्तै प्रकारले त्यो ढुङ्गो नै ऐना बनेको हो, ढुङ्गो नै ऐना बनेको हो। त्यो ढुङ्गामा गएर हामीले हेऱ्यौँ भने हाम्रो प्रतिबिम्ब देखिँदैन। त्यो ढुङ्गालाई शोधन गरिसकेपछि त्यो ढुङ्गाकोबाट ऐना पारो बन्दछ। जब त्यो ऐना बनिसकेपछि त्यो ऐनामा हाम्रो अनुहार देखिन्छ, झल्किन्छ। त्यसै हुनाले शोधित ज्ञानद्वारा मात्रै आत्मा प्रकाशित हुन्छ, आत्मालाई जान्न सकिन्छ, ब्रह्मलाई जान्न सकिन्छ। अब यहाँ साधारण सामान्य तिथिएति वारुणी ततः कन्या वारुणी रघुनन्दन उत्पात महाभागा मार्गमाणा परिग्रह। त्यसपछि जुन वरुणकी कन्या वारुणी प्रकट भएकी छिन्, जुन मदिरा पनि भनिन्छ यसलाई। जसरी द्वितीय पुत्रा नता रामं जग्मुर वारुणमात्मजा द्वितीयस्तु त सुरावीर जग्मुस्ताद मणिनन्दिना नन्दिती निन्दिताम। कि ती जति पनि प्रकट भएका थिए ती सम्पूर्ण अप्सराहरूलाई ती दैत्यहरूले ग्रहण गर्न खोजे, तर उनीहरूले सकेनन्। वारुणी मदिरा त्यो पान गरेका हुनाले सम्पूर्णको ती दैत्यहरूको बुद्धि भ्रष्ट भयो। बुद्धि भ्रष्ट भइसकेपछि अब उनीहरू फेरि मन्थन गर्दैछन्। त्यो त 1000 वर्षसम्म मन्थन भएको समुद्र मन्थन। अब त्यसपछि के निस्क्यो त भने उच्चैश्रवा घोडा निस्क्यो। अप्सरा पश्चात वारुणी, वारुणी पश्चात उच्चैश्रवा नामको घोडा। उच्चैश्रवा हय श्रेष्ठो मणिरत्नं च कौस्तुभम उदितस्त नरश्रेष्ठम तथैवामृतमुत्तमम्। उच्चैश्रवा घोडा स्वर्गमा लगे। त्यसपछि कौस्तुभ मणि प्रकट भयो। भगवान नारायणलाई कौस्तुभ मणि प्रदान गरिसकेपछि अब त्यहाँबाट अमृत प्रकट भएको छ। अमृत प्रकट भइसकेपछि अब सबैले त्यो खाने इच्छा गरे। अथ तस्य कृते राम महानासित कुलक्षय दितेस्तु ततः पुत्रा दितिपुत्रादधिदयाने एततान् गमनान् सर्वे असुरा राक्षसैः सह युद्धमासित महाघोरम वीरम त्रैलोक्यमोहनम। अब के भयो त भने मदिरा प्रकट, जब अमृत प्रकट भयो, मदिरा उनीहरूले पान गरेका थिए। अब यहाँ बताइएको छ कि जब मोहिनी अवतार भगवान प्रकट हुनुभयो त्यति बेला त्यो अमृत प्रकट भइसकेपछि म हेर्न लागेका थिए, त्यो अमृत पान गर्न कसैले पाएका थिएनन्। हेर्दै थिए आकाश मार्गमा, मोहिनी अवतार भगवानलाई देखिसकेपछि सबैको होस हरायो। अब त्यो अमृतको भाँडो जुन कलश थियो त्यो कलश त ती मोहिनीलाई दिने विचार गरे सबैले, सबैको सल्लाह अनुसार मोहिनीलाई दिए। दिइसकेपछि क्रमशः पान गराउँदै जानुभयो मोहिनी अवतार भगवानले। जब पान गराउँदै गराउँदै जाँदा सूर्य र चन्द्रमाका बीचमा एउटा स्वरभानु, यहाँ त छैन त्यो कथा, भागवतमा छ, यहाँ छैन। त स्वरभानु नाम गरेको दुष्ट दैत्य थियो, उसले विचार गर्यो कि अमृत त सकिन लागिसकेको छ। यस्तो विचार गर्यो, अब अन्त्यमा लाइनको अन्त्यमा बसेको व्यक्तिले त नपाउन पनि सक्छ। उसले विचार गर्यो चन्द्रमा र सूर्यको बीचमा बसेर देवताको स्वरूप धारणा गरेर त्यो अमृत पान गर्यो। जब पान गर्ने बित्तिकै सूर्य र चन्द्रले थाहा पाए। कसरी थाहा पाए त भने उसले त त्यो अमृत पान गर्ने बेलामा आवाज निकालेर पान गरेछ। त्यसै हुनाले खाने बेलामा आहार आफूले खाने बेलामा पनि विचार गर्नुपर्दछ कि दैत्य र मानिस देवता त्यसै छुट्टिन्छ कि आवाज निकालेर शराब स्वरूप पारेर खाने त्यो राम्रो मानिँदैन, शास्त्रले राम्रो मान्दैन। त त्यसै हुनाले अब त्यो आवाजका कारणले गर्दा थाहा पाए, चन्द्र सूर्यले थाहा पाए कि भगवान यो त दैत्य हो। अब अमृत पान गरेका हुनाले मरेन, सुदर्शन चक्र छाड्नुभयो। त्यो शिरबाट शिर राहु, गिड जति केतु। अब अहिलेसम्म हामीलाई दुःख दिने त्यही राहु र त्यही केतु हो। त्यसै हुनाले सूर्यलाई र चन्द्रमालाई उसले हर समय आक्रमण गर्छ राहु र केतुले। त्यो राहु र केतुले त्यो छोपेको बेलामा त सूर्यग्रहण चन्द्रग्रहण लाग्छ। त्यसै हुनाले अब अथ तस्य कृते राम महानासित कुलक्षय अदितेस्तु ततः पुत्रा दिति पुत्रा नै धयन्। अब सम्पूर्ण देवताहरू पनि अजर अमर भए। दैत्यहरूका त गुरु शुक्राचार्य नै जान्ने हुनुहुन्छ, महाज्ञानी हुनुहुन्छ, मृत्यु सन्धि पनि विद्या थाहा छ। त्यसो भइसकेपछि अब सबै दितिलाई चिन्ता पर्यो। चिन्ता परिसकेपछि दितिले भन्न लागिन् कि अब यी अदितिका पुत्र जति सबै देवतालाई फेरि मार्ने जाल रचाउनका लागि कश्यपसँग अत्यन्तै पुकार गर्न लागिन् दितिले। हतेषु तेषु पुत्रेषु दिति परम दुखिता मारिचम कश्यपम नाम भर्तारमिदम ब्रवीत। आफ्ना पति कश्यपलाई भन्न लागिन् कि हे पतिवर, मलाई यस्तो पुत्र जन्माउने इच्छा छ कि सम्पूर्ण ती अदितिका सन्तानलाई मार्न सकोस्। दितिले भन्न लागिन् अब हतपुत्रामि भगवस् तव पुत्रै महाबलै शक्रहन्तारमिच्छामि पुत्रम दीर्घ तपोर्जितम। अब तिमीले दीर्घ तप गर, धेरै समय लामो समयको तप गर हे दिति। साहम तपश्चरामि गर्भं मे दातुमर्हसि स्वरं शक्रहन्तारं त्वमनुज्ञातुमर्हसि। अब तिमीले अब एउटा व्रत आरम्भ गर, त्यो व्रत पूर्ण भइसकेपछि तिम्रो यी सम्पूर्ण देवताहरू नाच्न सक्ने पुत्र जन्मन्छ। यति भनिसकेपछि जब कश्यपले वरदान दिए, कश्यपले वरदान दिइसकेपछि पुंसवन नामको व्रत आरम्भ गरिन्। यहाँ त पुंसवन तोकिएको छैन, भागवतमा छ, यहाँ चाहिँ व्रत भनिएको छ, तप भनिएको छ। त अब 100 वर्षमा पूर्ण हुने व्रत त्यो। पूर्णे वर्ष सहस्रे तु सुचर्यादि भविष्यति पुत्रं त्रैलोक्य हन्तारं मत्तस्त्वं जनिष्यति। कि 100 वर्षमा त्यो व्रत पूर्ण हुन्छ। हे दिति, अब तिमीले व्रत गर भनिसकेपछि व्रत त आरम्भ गरिन्। त्यो व्रत आरम्भ गर्दादेखि नै आएर देवराज इन्द्रले पो सघाउन थाल्यो। अब दितिलाई कहिले गएर फुल ल्याइदिने, कहिले समिधा तयारी गरिदिने, कहिले पूजाका भाँडा माझिदिने, माताका सौतेनी आमाका भाँडा माझिदिने गरेर त्यहीँ देवराज इन्द्र दितिसँगै बस्न लाए। दितिसँगै बस्न आएपछि अब केवल 10 वर्ष बाँकी थियो, 90 वर्ष पुरा भइसकेको, 100 वर्ष हुनका लागि अब 10 वर्ष बाँकी थियो। तपस्या दिवस्यानि दश वीर्यवताम्बर अवशिष्टानि भद्रम ते भ्रातरम द्रक्षचे तत। एक दिन के गर्नुभएछ, माता दिदीले व्रत पूर्ण हुनुपर्ने थियो, एक दिन बस्नुभयो खाटमा। खाटमा बस्दा बस्दै यसो निदाउन लाग्यो जस्तो भयो। हेर्दा हेर्दै निदाउन आँट्दा आँट्दै आँट्दा आँट्दै अब अत्यन्तै शरीर शिथिल भएछ। हुँदा हुँदा त्यो निहुरिँदै निहुरिँदै जाँदा गोडासम्म शिर पुगिसकेछ। व्रतमा छिद्र पर्यो।
चरणमा शिर परेको छ दितिको, त व्रतमा छिद्रको मार्ग गरेर, त्यो व्रतमा छिद्र परिसकेपछि त्यही मार्ग गरेर देवराज इन्द्र त्यहाँबाट छिरेर गर्भभित्र प्रवेश गरे। गर्भमा गइसकेपछि अब देवराज इन्द्रले यति गरे कि देवराज इन्द्रले अब दितिका पुत्रलाई अब मार्न लागे। अब गर्भमा अत्यन्तै प्रसन्न भएका देवराज इन्द्रले गर्भमा गएर दितिका पुत्रलाई मार्न लागे। ती दितिका पुत्र त रुन लागेका छन्, माथि गर्भभित्रै रुन लागेका छन्। अब त्यो गर्भभित्रै पुगिसकेपछि उनले त त्यहाँ रुन लागेकालाई मारु मारुदोवा रुतस्येति गर्भसक्रो व्यवागत विभेदम च महातेजा रुदन्तमपि वासवः। अब ती रुन लागिसकेपछि तिमीहरू नरो, मारुद रुरोद, के तिमीहरू नरो भन्न लागे। देवराज इन्द्रले छट छट त्यहाँ बच्चालाई, सातवटा बच्चालाई काट्न लागे। सात साता 49 टुक्रा बनाए। गर्भमा नै 49 टुक्रा बनाइसकेपछि 49 टुक्रा हुँदा पनि ती रुन लागे, हे भाइहरू हो तिमीहरू नरो, तिमीहरू हे दाजु हामी जन्मिसकेपछि प्रकट भइसकेपछि हजुरलाई नै सहायता गर्ने हुन्छौँ भनेपछि अब देवराज इन्द्र त्यहाँबाट निस्किए। त्यसै हुनाले मारुत, मारुत भनेको के हो त भने मारुद भनेर नरौ तिमी भनेका हुनाले त्यो मरुत जुन मारुतगण भनेर भनिन्छ, जसलाई मारुत पनि भनिन्छ मरुत पनि भनिन्छ, तर द एउटै हो। त्यसै हुनाले मारुद, मा भनेको तिमीहरू नरो कि त्यसो भनेका हुनाले त्यो नाम नै मरुतगण रह्यो कि 49 वायु देवता भएर ती प्रकट भए। पुंसवन व्रतका प्रभावले ती देवता नै भए। दितिबाट 60वटा भयानक दैत्य जन्मे पनि 49 वायु देवता देवता भएर देवता पनि दितिले जन्माएकी छिन्। बोलिए 49 वायु देवता की, बोलिए भोले भण्डारी भगवान की। अब त्यसैपछि यहाँ उनै सूर्यवंशमा भगवान रामले भन्नुहुन्छ कि यहाँ बताउँदै हुनुहुन्छ कि मरुतगण पश्चात एतौ तौ निश्चयं कृत्वा माता पुत्रौ तपोधने जगमतु स्त्रीदिवं राम कृतार्था वितन श्रुतम। कि भगवान रामकै वंशमा उनै दिति, जब दितिका पश्चात हे राम, यहाँ विश्वामित्रले बताउँदै हुनुहुन्छ कि हे राम अब अरू को को थिए त इच्छाको कुलमा भने म तिमीलाई बताउँछु। इच्छाकोस्तु नव्याघ्र पुत्र परम धार्मिक अम्बु अलम्बुषाया मत्पुत्रो विशाला इति विस्तृत। कि एकजना पूर्वकालमा इच्छाकु नाम गरेका राजा थिए। इच्छाकु सूर्यवंशी राजा इच्छाकु, इच्छाकुका छोरा 10 छोरा थिए। इच्छाकु नृगसरियाति दृष्ट दृष्टकरु सकान गरिएका र उनै तिनैका वंशमा प्रसिद्ध विशाल नाम गरेका एकजना राजा भए र यिनैका वंशमा अलम्बुषाका गर्भबाट विशाल नामको नगरी बसेको थियो। त्यो विशाल नामको नगरीको यहाँ व्याख्या गरिएको छ। विशालस्य सुतो राम हेमचन्द्रो महाबल सुचन्द्र च इति ख्यातो हेमचन्द्रावतन्तरम। कि विशाल पश्चात हेमचन्द्र, हेमचन्द्रका पुत्र सुचन्द्र, सुचन्द्रका वंशमा हेमचन्द्र नाम गरेका राजा भए र यिनैका वंशमा धुम्राश्व, सृञ्जय, कुशाश्व, सहदेव, सहदेव हुँदै सोमदत्त, सोमदत्तका पुत्र विश्रुत। यो सूर्यवंशीका यहाँ वर्णन गर्दै गर्दै राम जन्मनु पर्यो नि, फेरि रामको वंश आउनका लागि यी पहिलाका यी वंशहरू वर्णन गरिँदैछन्। यहाँ विश्वामित्रले वर्णन गर्दै हुनुहुन्छ। इच्छाको तु प्रसादेन सर्वो वंशा वैशालिना नृप दीर्घायुषो महात्मानं वीर्यवन्त सुधार्मिक। इच्छाकुका वंशमा सबै राजाहरू धार्मिक भएका थिए, किनभने इच्छाकुकै वंशमा सूर्यवंशी राजा नै धेरै राजाहरू धार्मिक राजा थिए। मानदाता पनि सूर्यवंशी थिए, धार्मिक राजा थिए।
र सत्यव्रत जुन हरिश्चन्द्र राजा पनि त्यही थिए, त्रिशङ्कु पनि यही सूर्यवंशी नै राजा थिए। यी सम्पूर्ण परम धार्मिक राजाहरू थिए। अब यहाँ भन्न लागे, अद्याह जननी मेकाम सुखम स्वस्यामहे वयम सोप्रभाते नरश्रेष्ठम जनकम द्रष्टुमर्हसि। यो कथा किन आएको छ त भने एक ठाउँमा पुग्दाखेरि जुन सिद्धाश्रम नाम गरेको ठाउँमा पुगिसकेपछि त्यहाँ नै यी कथाहरू सम्पूर्ण लक्ष्मण र रामलाई सुनाउनु भएको थियो विश्वामित्रले। अब रात पर्यो, रात्रिको समय हुन लाग्यो। त्यसपछि अब सो भनेको भोलिको दिनमा, आज त यहीँ बास बस्नुपर्छ, भोलि प्रभाते नरश्रेष्ठ जनकम द्रष्टुमिच्छति, भोलि बिहान त हामीले जनकको दर्शन गर्नुपर्छ। हे राम, हे लक्ष्मण। सुमतिस्तु महातेजा विश्वामित्रमुपागतम श्रुत्वा नरवर श्रेष्ठ प्रत्यागच्छ महायशा। कि यिनैका वंशमा सूर्यवंशी राजा सुमति थिए र यिनै सुमति राजा परम धार्मिक थिए भनेर विश्वामित्र भन्नुहुन्छ। र उनै सुमतिले परम पूजा विश्वामित्रको पूजा गरेका छन् कि अञ्जली बाँधेर पूजा गर्न लागेका छन्। पूजां च परमं कृत्वा सोपाध्याय सबान्धव कृताञ्जलि कुशलं पृष्ट्वा विश्वामित्र मथाब्रवीत। अब विश्वामित्रलाई त जनक राजाले निम्ता गर्नुभएको थियो, निमन्त्रणा थियो। जब पुग्नु भइसकेपछि सुमति राजा आएर त्यहाँ आएर पूजा गर्नुभयो विश्वामित्रको। विश्वामित्रको पूजा गरिसकेपछि अञ्जली बाँधेर अब विश्वामित्रलाई सोध्न लाग्नुभयो, सुमतिले सोध्न लाग्नुभयो कि यी दुईटा राजकुमार को हुनुहुन्छ? धन्योस्मि अनुगृहीतोस्मि यस्य मे विषयं मुने सम्प्राप्तो दर्शनम नैव नास्ति धन्यतरो मम। म त धन्य भएँ, आजदेखि म कृत्य भएको छु कि हे भगवान आज हजुर पाल्नु भएको छ हाम्रो नगरीमा, हाम्रो नगरी धन्य भएको छ भनेर विश्वामित्रलाई पूजा गरेर आरती उठाउनु भएको छ र प्रणाम गर्नुभएको छ भन्ने सम्मको कथा यो 47औं सर्गमा वर्णन गरिएको छ। बोलिए सियावर रामचन्द्र की, काश भैरव भगवान की, चाँगु नारायण भगवान की, राष्ट्रदेव पशुपतिनाथ भगवान की, देवी दुर्गा माता की, नवरात्र महोत्सव की, वैदिक सत्य सनातन धर्म की।